अत्यन्तै जरुरी सूचना लिएर आएको छु दर्शकबिनहरू। बालक हराएको सूचना। बारा जिल्लाको जितपुर शान्तिटोल निवासी सतीश जयसिलवालको नाति वर्ष ३ को गत बिहिबार हराएको हुँदाखेरि उहाँहरू खोजी कार्यमा लाग्नु भएको छ। जसले भेट्नु भएको छ, देख्नु भएको छ, उहाँहरूको लागि 1 लाख नगद पुरस्कार पनि राख्नु भएको छ। दर्शकबिन एकैछिन यी भनाइहरू सुनौ, त्यसपछि बाँकी कुरा राख्नेछु। आउनुहोस्, सुन्नुहोस् है।
आदरणीय जनसमुदाय, दाजुभाइ तथा दिदीबहिनीहरू, यो कुरा ध्यान दिएर तपाईहरू सुन्नु।
हस्
सम्पूर्ण समुदायमा 1 लाखको पुरस्कार राखिएको छ। धेरै दुखद खबर छ साथीहरू। हाम्रो बारा जिल्लाको जितपुर शान्ति टोलबाट सतीश जयसवालको नाति लमसम 3 वर्षको बच्चा छ। उहाँको फोटो तपाईले हेरिराख्नु भएको छ। उहाँ बिहिबारको दिन त्यही जितपुरबाट त्यो बच्चा हराएको छ। साथीहरू, उसको घर परिवार धेरै पीडित छ, धेरै रोइरहेछ, धेरै कराइरहेछ। कुनै मान्छेलाई यो बच्चा फेला पर्यो भने अथवा कुनै मान्छे यो बच्चालाई तपाईँ राख्नु भएछ भने प्लिज सम्बन्धित ठाउँमा पुर्याइदिनु, पुलिस चौकी नजदिकको पुलिस चौकीमा पुर्याइदिनु। तपाईलाई 1 लाख नगद पुरस्कार दिने व्यवस्था गरिएको छ। साथीहरू, यो भिडियोलाई सम्पूर्ण साथीहरूसँग म रिक्वेस्ट गरिरहेको छु कि कसैको बच्चा पाइहाल्छ, एउटा उपकार हुन्छ भनेर तपाई गलत भिडियो त धेरै सेयर गर्नुहुन्छ। यो भिडियोलाई प्लिज सेयर गरेर सही व्यक्तिको एउटा कर्तव्य निभाउनु। प्लिज यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला। धन्यवाद।
दर्शकबिन, तपाईँले यो भिडियो देखिहाल्नुभयो, आग्रह सहितको भिडियो रहेको छ र तपाईहरुलाई म एउटा अनुरोध पनि गर्न चाहन्छु, तपाईहरुले यो भिडियो सक्दो सेयर गर्नुहोला ताकि जो कसैले भेट्नु भएको छ उहाँको आफ्नो घर परिवारसम्म त्यो बाबुलाई पुर्याइदियोस्। जम्मा जम्मी 3 वर्षको मात्रै रहेछन् यी बाबु। बारा जिल्लाको जितपुर शान्तिटोलबाट हराएको यी बाबु कसले भेट्नु भएको छ, जसले भेटे पनि जसले बुझाए पनि उहाँलाई नगद पुरस्कार सहित 1 लाख रुपियाँ पनि राख्नु भएको रहेछ। तर म यो भन्न चाहन्छु कि दर्शकबिनहरू, यदि जो कसैले यो बाबुलाई भेट्नु भएको छ, देख्नु भएको छ भने बिना पुरस्कार तपाईहरुले यदि उहाँको आफ्नो आफन्तसम्म पुर्याइदिनु भयो भने त्योभन्दा ठुलो धर्म अरू केही छैन, केही हुनेवाला छैन। यति सानो बाबु हराएको त्यो घरको पीडा, त्यो परिवारमा कति ठुलो पीडा होला होइन, कति के बितिरहेको छ यो बेलामा त्यो 1 लाख भन्दा पनि तपाईँले इमान्दारिता साथ त्यो बाबुलाई उहाँहरूको आफ्नो आफन्तसम्म बुझाइदिनु भयो भने नि तपाईँलाई जिन्दगीभरि भगवान्ले यतिसम्म साथ दिनेछ नि। मेरो यो आफ्नो व्यक्तिगत नितान्त विचार हुन, तपाईँको आफ्नो विचार हो। उहाँहरूले राखिसक्नु भएको रहेछ 1 लाख पुरस्कार, तपाईँ लिनुहोस् नलिनुहोस्, तर जो कसैले देख्नु भएको छ भने सम्बन्धित व्यक्तिसम्म पुर्याइदिनु होला। र यो जसले भिडियो बनाउनु भएको छ राजकुमार शाहजीले होइन, उहाँले नम्बर चाहिँ राख्नु भएको रहेनछ, जसलाई सम्पर्क गर्नुपर्ने नम्बर राख्नु भएको रहेनछ। चाहे जे होस्, बारा जिल्लाको जितपुर शान्ति टोल भन्ने ठाउँमा तपाईँहरूले पुर्याइदिनु भने पक्कै पनि भेट्नुहुनेछ। यदि यो बाबु आफ्नै कारणले हराएको भने कसैले भेट्नुहुनेछ। यदि बाबुलाई कसैले किडन्याप गरेको हो भने चाँडोभन्दा चाँडो प्रहरी प्रशासन लाएर कसरी हुन्छ खोजी कार्य गर्न म अनुरोध पनि गर्न चाहन्छु उहाँको आफ्नो आफन्तलाई, किनभने अहिले पछिल्लो समयमा त मानिसहरूले मानिस पनि चोर्न थालेको छन्। त्यसैले गर्दाखेरि सचेत रहनुहोला र जति पनि अभिभावकहरू हुनुहुन्छ जसको घरमा मसिना बालबालिकाहरू पनि छन् उनीहरूलाई पनि तपाईहरुले सुरक्षित राख्नु। पछिल्लो समयमा काम गरी खाने भन्दा पनि मान्छेले लुटेर खान बानी परिसकेका छन्। यी बाबुलाई त्यस्तो नहोस्, चाँडोभन्दा चाँडो भेटियोस् र यो दुःखको पलमा गुज्रिरहेको परिवारमा खुसी मिलोस्। म भगवान पशुपतिनाथ र माङसेवासँग कामना पनि गर्दछु। दर्शकबिन, तपाईहरुले सुन्नुभयो, मैले यहाँ धेरै बोल्नु पर्दैन, तपाईहरुले सुनिहाल्नु भएको छ। जसले बनाउनु भएको छ भिडियो उहाँ राजकुमार शाहज्यूले बनाउनु भएको छ, उहाँले यथार्थ सबै कुरा बताइसक्नु भएको छ। यदि तपाईँ जो कसैले कहीँ यो सानो बाबुलाई भेट्नु भएको छ भने सम्बन्धित व्यक्तिसम्म पुर्याइदिने कष्ट गरिदिनु होला, म यो अनुरोध गर्न चाहन्छु। नेपाल प्रहरीको पनि यो विषयमा ध्यान आकर्षण जाओस् भन्ने म अनुरोध पनि गर्न चाहन्छु। र अभिभावकज्यूहरू तपाईहरूले जति सक्दो हुन्छ प्रहरी प्रशासनमा खबर गरेर खोजी कार्य अगाडि बढाउन तपाईहरूले आग्रह गर्नुहोला पनि अनुरोध गर्न चाहन्छु। र राजकुमार शाहज्यूले जुन भिडियो पोस्ट गर्नुभएको छ त्यहाँनिर फोन नम्बर नभएकोले गर्दाखेरि मैले उहाँको यो एउटा जुन टिकटक आइडी यहाँ सो गरेको, यदि तपाईँहरूले त्यो बाबुलाई देख्नु भएको छ भने तपाईँहरूले उहाँलाई पनि सम्पर्क गर्न सक्नुहुनेछ। यति भन्दै दर्शकबिनहरू तपाईँहरूकै समावेश साथी सुजन लिम्बू बिदा हुन चाहन्छु। हवस् त, नमस्ते, जय नेपाल।